भनेर मैले यसो हेरेँ, मलाई कसले मारो, कसलाई मारो भने मेरो आफ्नै दाइ हो त। अनि मैले यसो हेर्दाखेरि एउटा सानो भाइ यहाँको खोलामा मारेर फेलाले थियो त्यो भाइ। अनि मैले भने मेरो दाइ, मेरो यो भाइले यो को भाइ यति सानोलाई किन मार्नुभयो यसरी भनेर म सँगसँगै पछि पछि यत्रो घाँसको मुठा बोकेर निक्लेँ माथि यहाँ।
दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई। आज पनि तपाईँहरू माझ ताजा अपडेट लिएर आएको छु। यति बेला म बेलुका नगरपालिका 7 महिना मैनीमा आइपुगेको छु। यहाँ एउटा कहाली लाग्दो घटना घटेको छ दर्शकबिन।
म खेताबाट धान गोडेर आउँदै थिएँ, घरतिर जाँदै थिएँ। मेरो घर यहाँ पारी हो, चबटे भन्ने गाउँ। अनि बाटो त्यहीँबाट थियो। अनि मैले बाटोमा भेटेँ, म पहिले बोलिनँ। दाइले मलाई के भन्नुभयो भने मैले मान्छे मारेर आएँ, यो बाटो नजा भन्नुभयो, म मातेको छु भन्नुभयो। अनि मैले यसो दाइलाई हेरेँ, सबै खुनै खुनमा हुनुहुन्थ्यो दाइ, खुकुरी हातमा तरर थियो। अनि मैले दाइ दाजु के गर्नुभयो तपाईँले यस्तो, कसलाई के गर्नुभयो भन्दाखेरि तँलाई काटौँ भनेर मलाई खुकुरी उज्याउनु भयो। म यसरी नै हजुर मैले दाइलाई यसरी पक्रेको थिएँ होइन।
तपाईँलाई पनि काटौँ भन्नुभयो।
अनि दाइले यसरी खुकुरी उज्याउँदाखेरि म पछि सरेँ, खुकुरी मेरो अगाडि भुइँमा झरो, यसरी उच्याएको खुकुरी हातैबाट झर्नु भयो। अनि त्यतिकै फेरि यसरी नै बोकेर सरसर निक्लिनु भयो।
छिमेकी नरबहादुर बस्नेतले आफ्नै छिमेकी राजकुमार र उनका सपरिवारलाई चाहिँ खुकुरी प्रहार गरी जताततै मान्छे काटेर मारेर फालिएको अवस्थामा यहाँका स्थानीयहरूले शव फेला परेको थियो र सो घटना सार्वजनिक हुन साथ यति बेला हामी बेलुका नगरपालिका 7 महिना मैनीमा आएका छौँ र राजकुमार जो अहिले मृतक हुनुहुन्छ उहाँको घर यही रहेको छ र यति बेला हामी मृतक परिवारकोमा आएका श्रीमती र छोरालाई चाहिँ मारेर यहाँ फालिएको थियो। छोराको लास यहाँ भेटिएको थियो भने श्रीमतीको लास तलको त्यो ढुङ्गामा अल्झिरहेको अवस्थामा भेटिएको थियो भने श्रीमानको यहाँदेखि मासतिर हामी तपाईँलाई देखाउनेछौँ ब्याकग्राउन्डमा, त्यहाँ मासतिर चाहिँ उनलाई खुकुरी प्रहार गरी हत्या गरिएको थियो र एउटै परिवारको तिनैजनालाई चाहिँ उहाँले खुकुरी प्रहार गरेर हत्या गरेको छ। एउटा मान्छेले आजभन्दा केही समय अगाडिदेखि नै मार्ने धम्की दिइरहेको थियो, तर आज आएर चाहिँ उहाँको परिवार सबैलाई सखाप पारेको घटना यति बेला हामी लिएर तपाईँहरू माझ आइरहेका छौँ। केही समय अगाडि पनि यसै घरको जुन नरबहादुर हुनुहुन्छ बस्नेत, उहाँले चाहिँ यसै घरको छोरी बुहारीमाथि चाहिँ बोक्सीको गम्भीर आरोप पनि लगाएको र बोक्सी हो भन्दै केही समय अगाडिदेखि नै मार्ने धम्कीसम्म दिएको घटना पनि हामीले यहाँ आएर थाहा पाएका छौँ।
भने मेरो दाजुले आज कसलाई मार्नुभयो, खोलामा फेलाले छ, जानुहोस् हेर्न, जाउँ सबैजना भएर भने। मैले त्यति भने म त्यतिकै बेहोस भएँ, मेरो हात खुट्टै सबै बाउडे। अनि म बसिरहेँ त्यहीँ नै। अनि लास्टमा सबैजना भेला भएपछि अनि हामी पनि गयौँ भेला भएर, अनि उहीँ खोलामै पुग्यौँ। अनि यहाँ काकीहरूलाई नै भेटेपछि काकीहरूलाई पक्रेर म दिनैभरि बसेँ। त्यहीँबाट रातिसम्म पुलिसहरू आउन्जेलसम्म बस्यौँ।
मार्छु तँलाई भन्दै थियो पहिला पनि मलाई त्यसरी भन्यो।
आफ्नै भाइले दाइलाई मार्छु तँलाई भनेर दागा दरे, किन, के विषयमा हजुरलाई केही थाहा छ कि छैन?
मलाई केही पनि थाहा छैन।
बिना झगडा
बिना झगडामा त्यतिकै विदेशबाट धम्काएको।
भनेपछि यो घटना हुनुभन्दा अगाडि तपाईँलाई टार्गेट गरेको थिएछ होइन त?
अगाडि नै 2-3 साल अगाडि घर फर्किनु भएको।
घाँस पनि यहीँ छ दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँ बाँसहरू रहेको छ, जुन चाहिँ सब उठाउनको लागि बाँसहरू काटिएको थियो। र एकदमै यो घनाघोर जङ्गल रहेको छ, यहाँ जो कोही आइपुग्दैन दर्शकबिन, जो कोहीले आँट गर्दैन यो ठाउँमा। र उहाँले चाहिँ त्यो हत्यारा नरपिशाचले चाहिँ योजनाबद्ध तरिकाले यो घटना घटाइएको हो दर्शकबिन। र तपाईँहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सक्दो यो भिडियोलाई लाइक सेयर गरिदिनु होला।
ल भएछ। यति बेला हामी बेलुका नगरपालिकाको घटना निरन्तर फलो गरिरहेका छौँ र यहाँ चाहिँ एउटै परिवारको सबै सदस्यलाई चाहिँ छिमेकी र जुन आफ्नै नाता पर्नेले चाहिँ जुन एउटा नरबहादुर होइन, नरबहादुर के थरी हो, नरबहादुर बस्नेतले चाहिँ छिमेकीलाई नै चाहिँ खुकुरी प्रहार गरेर एउटा परिवारै नष्ट गरेको कुरा हामीले सामाजिक सञ्जालमा यत्रतत्र देखिसकेपछि यति बेला हामी स्पोटमा आएका छौँ र जसले हत्या गर्यो उहाँको आफ्नै दाई यति बेला हामीसँग जोडिनु भएको छ र हामी उहाँसँग केही कुरा गर्नेछौँ।
नरबहादुर बस्नेत।
दाई नमस्ते, तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो मेघबहादुर बस्नेत हो।
हजुरले कति बेला थाहा पाउनुभयो घटना?
हामीले त त्यस्तै 1 बजीतिर चाल पाएको।
कसले खबर गर्यो हजुरलाई?
हामीलाई तल खेतमा धान गोड्दै थियौँ हामी, अनि माथिबाट घरबाट कराएको कराएको गरेर अनि हामी दुबईतिर जाँदाखेरि मान्छेहरू सबै लडिराखेको थियो।
लडिरहेको थियो। कता कता कस्तो अवस्थामा थियो बताइदिनुहोस् न।
सबै लडी, सास थिएन, सबै मुढो मात्रै हामीले भेटाएको हो।
कसैको पनि ढुकढुकी पनि भेट्नु भएन है? के छ तपाईँ उहाँ जुन अहिले होइन नरबहादुर बस्नेत हुनुहुन्छ, जसले चाहिँ हत्या गर्यो एउटा परिवारको तिनैजनालाई होइन, उहाँको आफ्नै दाजु तपाईँ पर्नुभयो, एउटै कोखबाट जन्म।
म आफ्नै दाजु हो। एउटै कोखबाट जन्मेको।
कस्तो थियो उहाँको स्वभावहरू तपाईँहरूसँग कस्तो थियो, गाउँमा कस्तो थियो?
खोइ मलाई त अब हामी त्यति दाजुभाइ त्यति हामी बोल्यो भने बोल्ने हो, बोलेन भने आफ्नो बाटो लाग्ने हो, हिँड्ने हो, त्यसो गर्थेँ म। सानोदेखि नै हामी छुट्टाफुट्टा भएको हो।
त्यो त केही समय अगाडि हजुर आफैलाई पनि त मार्ने धम्की दिएको थियो भन्ने कुरा छ, अलिकति बताइदिनुहोस् न।
पहिला पनि मलाई त्यसै भन्दै विदेशमा बस्दाखेरि।
के भन्थ्यो बताइदिनुहोस् न। अहिले हजुरको भाइले यसरी एउटा गाउँ नै होइन त्रसित पारेको छ, गाउँको परिवारै सखाप पारिदिएको छ, किन मारे जस्तो लाग्छ हजुरलाई?
खै अब मलाई त थाहा भएन, अब हिजै चाल पाएको, यस्तो झगडा भएको पनि थाहा थिएन मलाई। हिजै हामीले चाहिँ करा मान्छेहरू केटाकेटीले कराएको कराई गर्दाखेरि अनि गरेर आउँदाखेरि हामीले त्यस्तो भेटायौँ।
जस तपाईँ कुदेर जाँदाखेरि के के देख्नुभयो?
कुदेर जाँदाखेरि
सबैभन्दा पहिला कसलाई देख्नुभयो बताइदिनुहोस् त।
पहिला त्यही भाइलाई मात्रै हेरेँ, भतिज र बुहारी चाहिँ मैले हेर्न गइनँ। म बिहोस भएँ, त्यतिकै म पाखामा लडिहालेँ।
ओहो, तपाईँ पनि त्यहाँनिर बेहोस हुनुभयो?
मलाई अझै पनि मलाई चक्कर लागिरहेको छ। त्यही पनि म पहिला पनि म चक्कर लागेर त्यसै लडेर हेर्नु न, यहाँ खपर फुटेको मान्छे हो।
ओ हजुर,
पहिला पनि यो चक्कर लाग्ने बिमार छ मलाई। त्यतिकै त्यो झन् साह्रो खुन देखेपछि म बिहोस भएर त्यतिकै पाखामा लडेको लडाइँ गरेर अनि पुलिसहरू आइसकेपछि अनि पुलिसहरू आएर बाँस सास काटेर लास बाँध्ने बेलामा हामी नसकेर अनि हामी उठेर घरतिर आयौँ।
भनेपछि तपाईँले राम्रो तरिकाले पनि हेर्नु भएन होइन? कस्तो यो अहिले जुन मृतक हुनुहुन्छ राजकुमार होइन, उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो? उहाँको बानी व्यवहार चाहिँ कस्तो थियो?
बानी व्यवहार चाहिँ अब सबैलाई राम्रै थियो, कसैलाई केही नभन्ने, नहाँसिकन बोल्दैन थियो, दाजु भन्थ्यो, मेरो छोरो तपाईँहरू जत्तिकै छ त्यो दिनैपछि आउँथ्यो, अङ्कल भन्थ्यो। काठमाडौँ गएको मेरो छोरो फर्केर आएर अहिले धरानमा बसिराखेको छ।
तपाईँ त अनि चकितमा पर्नु होला नि त, आफ्नै भाइले यसरी गाउँै सखाप पार्दाखेरि एउटा गाउँको परिवारै सखाप पारेको छ होइन, खसी काटे जस्तो काटेर जहीँ तहीँ काटेर जहाँ पाइ त्यहीँ फालेको छ।
हो त नि।
एकछिन त
बिहोस भएर म त्यतिकै लडेँ।
तपाईँ के भन्नुहुन्छ? मेरो भाइ हो उसलाई चाहिँ बचाउनुपर्छ भन्नुहुन्छ कि यो चाहिँ मेरो भाइ नै भए तापनि यो हत्यारा हो उसलाई कारबाही हुनुपर्छ भन्नुहुन्छ? तपाईँ के भन्नुहुन्छ?
होइन, अब त्यस्तो विनय गर्ने मान्छेले त कारबाही त हुनु पऱ्यो नि त। अब त्यस्तो मान्छेले त बचाउने कुरो त भएन नि त। जो होस्, आफ्नो भाइ नभए फाल्टै मान्छे होस्, जोसुकै मान्छे होस्, त्यसले हत्यारा गर्छ भने त्यसलाई बचाउने पक्षमा त अब हामी लाग्नु भएन नि त।
त्यो त केही वर्ष अगाडि तपाईँलाई चाहिँ मार्छु भनेर दागा धरेको, पटक पटक मार्छु भनेको मान्छेले अहिले गाउँै यसरी सखाप पारेको छ होइन, तपाईँलाई पनि मार्नको लागि चाहिँ उसले चाहिँ कुनै त्यस्तो समय होइन त्यसरी टार्गेट बनाइरहेको थियो जस्तो लाग्छ कि लाग्दैन अहिले आएर चाहिँ?
अहिले आएर चाहिँ म 6 साल विदेश बसेँ। 6 साल विदेशबाट बसेर आउँदा आएपछि अनि उसले मलाई केही पनि भनेन।
आउनु तपाईँ हामी बस्नु आउनु केही पनि
दाजु बस्नु नि, दाजु बस्नु हुँदैन के दाजु बस्नु नि, होइन काठमा बस्नु के बोल्नु
होइन, तपाईँ जानु न, दाजु बोल्नुहुन्न, तपाईँ जानु न, यति कुरा बोल्दिनँ भइगयो त।
आउनु।
नाति पनि छैन, बुहारी पनि छैन, छोरो पनि छैन,
कमेन्ट गर्नु।
हुँदैन कहाँ अनि अब व्यस्त परेको मान्छे हाँस्छन् त।
यिनी छोरीहरू छन्, छैन।
यसमा त कमेन्ट त हरेकमा हुँदैन,
यस्तो शोक परेको बेलामा हाँस्नुहुन्छ?
कम्प्युटरमा देखाउँछ यो हामी।
भरे युट्युबमा हामी हेर्ने हामी नै हुन्छ क्या।
यो फोटो लुकाइदिनु, बिचरा आमालाई साह्रो पार्छ क्या।
फोटो राखिदिनुहोस्, फोटो राखिदिनुहोस्,
लो नदेखाउनु ल अबदेखि,
मेरो बाबु, मेरो राजा रानी,
बोल्नु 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 बोल्नु।
लुकाइदिनु लुकाइदिनु लुकाइदिनु,
बाबु,
फोटो अबदेखि नदेखाइदिनु ल।
मेरो बाबु, मेरो नाति, मेरो छोरा बुहारी, मेरो नाति,
साह्रै नमिठो भयो के गर्नु छोरा यस्तै गर्दा यस्तै हुँदो रहेछ।
मेरो बाबु, मेरो बाबु
के को रिस रहेछ, के भएको रहेछ काका?
पैसा गए पछि मेरो बुहारी मैले भेटाएको मेरो छोराले।
अहिलेको जमाना कस्तो छ भने
यता नखिच है, यता खिच्नु हुँदैन है।